वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
तुम्ही हो माता पिता, तुम्ही हो, तुम्ही हो बन्धु सखा, तुम्ही हो। तुम्ही हो माता पिता, तुम्ही हो, तुम्ही हो बन्धु सखा, तुम्ही हो। तुम्ही हो साथी, तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो साथी, तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो नैया, तुम्ही खेवैया, तुम्ही हो बन्धु सखा, तुम्ही हो। तुम्ही हो माता पिता, तुम्ही हो, तुम्ही हो बन्धु सखा, तुम्ही हो।
जय बोलो कृष्णचन्द्र भगवानको। स्वर्गीय मोक्ष पिता चिन्तामणि पाण्डेलाई यसो उहाँहरूलाई पनि माल्यार्पण। परशुराम पाण्डेजीलाई हजुरआमा डिलीराम र रेणुका माताजीलाई केसरीले पूजित गरिदिनु हुन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। अरे सबै मिली भगवानको गरौँ भजन। अरे सबै मिली भगवान गरौँ भजन।
सबैभन्दा पहिला शाब्दिक अर्थ बुझ्नुपर्छ। श्रीमद् भागवत भन्नाले के बुझ्ने त भन्नाले श्री भनेकी लक्ष्मी, मत भनेको युक्त, लक्ष्मीले युक्त। भागवत भनेको के हो? भागवत भनेको के हो त भन्नाले भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, त भनेको तारण। भक्ति ज्ञान वैराग्यले तारण गरिदिने, जीवनलाई मुक्ति गति प्राप्त गराउने शास्त्रको नाम हो भागवत। श्रीमद् भागवतका अनन्त त्यस किसिमका परिभाषाहरू छन्। श्रीमद् भागवतहरूलाई सन्तहरूले व्याख्या गर्नु पर्दा सन्तहरूले आनन्द लुट्ने ठाउँ भनेको श्रीमद् भागवत। भा शब्दो कीर्तिवचनो, ग शब्दो ज्ञानवाचक। भा भन्ने शब्दले भगवान नारायणको कीर्ति बुझाउँछ, गले त्यसको ज्ञान बुझाउँछ, तले त्यस किसिमको तारण। त्यस कारणले श्रीमद् भागवत। श्रीमद् भागवतमा चारवटा अक्षर छन्, ग, भा, ग, व, त। भागवतका चारवटा अर्थले चारवटा तत्त्व पनि बुझाउँछ। मनुष्यले मनुष्यत्व प्राप्त गरेको किन हो? केवल खाने अनि सम्पत्ति जोड्ने, श्रीमती ल्याउने, अनि पछि गएर सन्तान उत्पादन गर्ने, पछि गएर मर्ने।
आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां तेषाम् अधिको धर्मो विशेष धर्मेण हीना पशुभिः समाना। खाने त्यस किसिमको तरिकाले सन्तान उत्पादन गर्ने, खाने लगाउने, घर बनाउने, छोराछोरी पाउने अनि फेरि मर्ने त कुकर सुकर आदिहरूमा पनि पाइन्छ। कुकुरले पनि छोराछोरी पाउँछ, सुवाले पनि पाउँछ, मुसोले पनि पाउँछ। तर मनुष्यत्व प्राप्त गरेको किन हो भनेर आज्ञा गर्दा मनुष्यत्व प्राप्त गरेको एउटै विकल्प छ, त्यो हो भगवान प्रभुको स्तुति गर्नु, चिन्तन गर्नु, मनन गर्नु, उनी प्रभु परमात्मालाई सम्झेर अब फेरि पुनरपि जननम पुनरपि मरणको चक्रबाट छुट्टी पाउनु, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भै दीर्घै पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। भवसागरबाट पार उठाउनुको लागि पुनरपि जननम पुनरपि मरणम 84 चक्कर छुटाउनको लागि प्रभु परमात्माले दिनुभएको यो मनुष्य झोला छ। यो मनुष्य झोलालाई सदुपयोग गरेर मेरो प्रभु श्री कृष्णचन्द्र बिहारीको चिन्तन गरेर मनन गरेर भक्त पुरुषार्थको लागि चारवटा छन्, धर्म अर्थ काम मोक्ष, यी चार चिज प्राप्त गर्ने कार्य हो मनुष्यको भनेर बताउनको लागि भागवतमा भागवत चारवटा अक्षर छन्। जय बोलो भागवत भगवानको।
जय हो।
श्रीमद् भागवत जसले सुन्ने प्रयास मात्र गर्छ, सुनेका कुरोको फलस्तुति त व्याख्या गर्न सकिन्न। सुन्ने मात्रै विचार गर्यो भने मेरो भगवान सद्यो हृदयवरुद्धते कृतवे शुश्रूषुभिस्तक्षण, मेरो भगवान अन्तर हृदयमा आएर छुमछुम नाच्न थाल्नुहुन्छ। कृष्णले आफ्नो बाँसुरी बजाउन थाल्नुहुन्छ हृदयमा, अनि बल्ल भागवत सुन्न मन लाग्छ। त्यसै कारणले श्रीमद् भागवतको सुनाइको पुण्यको व्याख्या गर्न सकिँदैन। त्यस कारणले श्रीमद् भागवतले कति पुण्य गराउँछ, मोक्ष गराउँछ, यसको सीमा छैन। तर पितृहरूलाई मोक्ष गर्न, जीवनको गति मुक्ति दिन श्रीमद् भागवत काफी छ। धुन्धुकारी जस्ता प्रेतात्माहरूलाई उद्धार गर्ने श्रीमद् भागवत हो। श्रीमद् भागवतले जीव जन्मन सिकाउँछ परीक्षितलाई जस्तो। श्रीमद् भागवतले बचपनका बच्चाहरूलाई हुर्किने सिकाउँछ ध्रुवजीले जस्तो। श्रीमद् भागवतले युवाहरूले भगवानमा लाग्नुपर्छ भन्ने प्रेरणा दिन्छ प्रहलादले जस्तो। श्रीमद् भागवतले मर्न सिकाउँछ परीक्षितले जस्तो। त्यस कारणले जन्म, हुर्कन र मर्न सिकाउने शास्त्र हो श्रीमद् भागवत। भागवत भन्नुभयो शुक स्वामीले,
भागवत भन्नुभयो शुक स्वामीले,
हे सुन्ने जति पार भए सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने
जय बोलो भागवत भगवानको।
हुँदैन हातमा काम मुक्ताराम भुल्न हुँदैन, हातमा काम मुक्ताराम भुल्न हुँदैन, हातमा काम मुक्ताराम भुल्न हुँदैन।
जन्मादस्य यत्त्वन्वयादितर परमात्माले जन्मादि गरिएका कार्यहरू सम्पन्न गर्नुहुन्छ। जन्म
हे बाँचुन्जेल कृष्णमा भक्ति आखिर छ मरण। ए जय जय भन्नु सबैले, जय जय भन्नु सबैले, जय जय भन्नु सबैले, कृष्ण भन्छु मैले, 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 हरे कृष्ण भन्छु मैले, जय जय भन्नु सबैले, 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 सबैले हरे।
भगवानको। अब हजुरहरू चुप्प लाएर बस्ने बाबाहरूलाई हेरौँ। कृष्णचन्द्र भगवानको। अझै लाज लाग्यो।
मुरली बजाइदेऊला नाचन राधा छम छम, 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 मुरली बजाइदेऊला
आगे।
मुरली बजाइदेऊला नाचन राधा छम छम, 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 मुरली बजाइदेऊला नाचन राधा छम छम। हरे कीर्तिका की छोरी हुँ म, राधा मेरो नाउँ, राधा मेरो नाउँ राम। कृष्णजीलाई मन पर्ने, हे कृष्णजीलाई मन पर्ने, वर्षा हो गाउँ के भनी मैले
यो मनुष्यको जन्म अत्यन्त दुर्लभ जन्म अरे, केवल खानपिनको लागि मात्रै यो जन्म होइन। खानपिन त अन्य पशुपक्षी आदिले पनि गरेको हुन्छ। यो मनुष्यको जन्मबाट हामीले धर्म, अर्थ, काम, मोक्ष पद प्राप्त चारै पुरुषार्थलाई पूरा गर्नु पर्दछ र सकिन्छ। यसैले यो मनुष्यको जन्म अत्यन्त दुर्लभ जन्म हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। मनुष्यको जन्म अत्यन्त दुर्लभ रे। कस्तो छ यो? फेरि क्षणभङ्गुर छ, नाशवान छ, कति दिन रहने हो थाहा छैन, अलि बेरपछि के हुने हो थाहा छैन। यस्तो क्षणभङ्गुर नाशवान शरीर प्राप्त गरेका छौँ। यही जन्मबाट हामीले अविनाशी पदलाई प्राप्त गर्न सक्दछौँ। यसैले यो मनुष्यको जन्म अत्यन्त दुर्लभ छ, अन्य जन्मबाट होइन, यही मनुष्यको जन्मबाट नै अविनाशी पद प्राप्त गर्न सक्दछौँ, कहिल्यै पनि नाश नहुने खाले। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। अर्जुनलाई भगवान श्रीहरिले उपदेश गर्दै भन्नुभयो, जुन पद कि कहिल्यै नाश नहुने, हावाले पनि नउडाउने, पानीले पनि नभिजाउने, आगोले पनि नजलाउने अविनाशी पद प्राप्त गर्न सकिन्छ। र यही मनुष्यको जन्मबाट हाम्रा ऋषिमुनिहरूले साधना गरे, तपस्या गरे, अत्यन्त कठोर तपस्या गरे, के प्राप्त गरे त? यही अविनाशी तत्त्वलाई प्राप्त गरे, जो नाशवान हुँदैन त्यो परमात्मालाई प्राप्त गरे। यसैले नै यो मनुष्यको जन्म अत्यन्त दुर्लभ हो। तर यो मनुष्यको जन्ममा जस्तो दृष्टि बन्दछ सृष्टि त्यस्तै हुने गर्दछ।
राम्रो ज्ञान छ। इसाई धर्ममा यदि कुनै श्रेष्ठ कुरा छ भने त्यो हिन्दू धर्मको then हो। उनले यहाँ आएर सिकेर विश्वलाई सिकाएका हुन्। त्यसैले विश्व धर्मको जननी नेपाल हो, विश्व भाषाको जननी नेपाल हो, विश्व लिपिको जननी नेपाल हो। आदि काव्य, आदि साहित्य, आदि काव्य वाल्मीकि ऋषिले रामायणको ग्रन्थ नेपालको चितवन जिल्लाको नवलपरासी पारीको भैँसालोटन नजिकैको वाल्मीकि आश्रममा रचना गरे। ऋग्वेद नेपालमा लेखियो, विश्वको पहिलो दर्शन हो सांख्य दर्शन। त्यो सांख्य दर्शन पनि नेपालले विश्वलाई दिएको हो। नेपालको कपिल वस्तुमा भगवान कपिलको अवतारको भूमि छ। सज्जनहरू, अहिले हजुरहरूलाई मैले यो किन बताएको भने हामी नेपालीले आफ्नो नेपाललाई चिन्न नसक्दा हाम्रो शिर गर्वले उठाउन सकेका छैनौँ। विश्वमा, संसारमा सबैभन्दा पवित्र, the real place for spiritual practice, पश्चिमका महापुरुषले भनेका छन्, विश्व जगतमा आध्यात्मिक साधनाका लागि सर्वोत्कृष्ट भूमि, सर्वश्रेष्ठ भूमि यदि कुनै छ भने त्यो भूमि नेपाल हो। त्यसैले अझै यहाँ भनौँ, पूर्वीय संस्कृतिमा जुन महान दर्शन छ, जुन गहिराईको चिन्तन छ, त्यो चिन्तनको अगाडि युरोपका ठुला ठुला दार्शनिक पनि भर्खर स्कुल जान सुरु गरेका, युकेजी एलकेजी पढ्दै गरेका बच्चा जस्तो लाग्छ भनेर पश्चिमका दार्शनिकले भनेका छन्। नेपालका देवकोटा जस्तै अमेरिकाका महान 20औं शताब्दीका सबभन्दा चर्चित कवि, 20th century eminent poet T.S. इलियटको वचन छ, Eastern philosophers' subtleties make most of the great European philosophers look like a school boys. पूर्वीय दर्शनका सूक्ष्म चिन्तकहरूको अगाडि युरोपका महान दार्शनिकहरू त भर्खर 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 झोला भिरेर स्कुल जान सुरु गरेका स्कुले बच्चा जस्तो लाग्छ। त्यति महान दर्शनमा, त्यति महान सभ्यता र संस्कृतिको भूमिमा जन्मेर हामी आज जुन स्थितिमा छौँ यो दयनीय दशा छ। भारतमा धेरै ठुला ठुला सम्मान र धेरै ठुला ठुला आश्रम छोडेर नेपाली माटोमा केही होस् भनेर हामी यहाँ बसेका छौँ। त्यसैले हजुरहरूलाई यो काली गण्डकीको महिमा म बताइदिएर अब बिदा हुन्छु, म धेरै लिन्न किनकि मलाई पनि विलम्ब छ। काली गण्डकी हजुरहरूले देवी भागवत पल्टाएर हेर्नुहोस्, तुलसी आदिको लक्ष्मी, गङ्गा र सरस्वतीको श्रापको प्रकरण छ देवी भागवतमा। त्यो प्रकरणमा लक्ष्मीलाई नदी भागीरथी गङ्गा हुने श्राप पर्यो। त्यो श्राप परिसकेपछि उनले क्षमा माग्दा भगवानले भन्नुभयो, कलियुगको 5000 वर्ष व्यतीत भएपछि पद्मावती लगायत भागीरथी तिमी पनि फर्किएर मेरो धाममा आउनेछौ। कलेहे पञ्चसहस्रेतु गते वर्षेतु मोक्षणम तीर्थानाम सरिता चात्र मद्गेहे चागमिष्यत। संसारभरका जति पनि तीर्थहरू छन्, आमा बाबा ध्यानले सुन्नुहोला, कलियुगको 5000 वर्ष व्यतीत हुँदाखेरि सम्पूर्ण तीर्थहरू, धामहरू, सबै धार्मिक चिजको शक्ति हराएर भगवानको धाममा गइसक्यो। अहिले कति हजार वर्ष भयो थाहा छ हजुरहरूलाई? 5114 वर्ष। 114 वर्ष अगाडि धरतीमा सबै तीर्थहरूको शक्ति थियो, सबै मन्त्रहरूको शक्ति थियो। अहिले सारा मन्त्र र तीर्थहरूको शक्ति हराइसक्यो।
5000 वर्षपछि माने 114 वर्ष अगाडि नै सारा तीर्थको शक्ति फर्किएर भगवानको धाम गइसक्यो। अब केवल चार चिजमा मात्र शक्ति बचेको छ, यो पनि प्रमाण छ। शालग्रामः शक्ति शिवौ जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा यान्ति निजम पदम। आमा बाबा कति गहन कुरा छ। अब यदि 5000 देखि 10,000 वर्षसम्म धरतीमा यदि कुनै तीर्थमा कुनै वस्तुमा शक्ति रहेको छ भने त्यो शालग्राममा रहेको छ। केमा रहेको छ? सबैले भन्नुहोस् त, केमा गरे? श्री शालग्राम भगवानको। त्यो शालग्राम कहाँ जन्मिन्छ? गण्डकीमा। यो गण्डकीको महिमा सुन्नुहोस्। स्कन्द पुराण हिमवत खण्डमा भनिएको छ, प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायां सकृत स्नात्वा फलम तुल्यम लभेन्नरः। गंगा यमुना र सरस्वतीको संगममा।
श्री बालकृष्ण चरणार्पणमस्तु। श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को।
ओम व्यासाय व्यासरूपाय व्यासरूपाय विष्णवे नमो व्यासरूपाय विष्णवे परविष्णवे ओम व्यासाय नमो नमः। र कर्ताद्वारा गुरुलाई व्यास पूजन र पुष्पमाला हुँदैछ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। नौमि जते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिवेच्छल सन्मुखाय। वन्यस्रजे कबलवेत्र विषाणवेणो लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। आद्यन्तमङ्गलजात समानभाव आर्यं तमे सजरामरमात्मदेवं। पञ्चाननं प्रबल पञ्चविनोदशीलं संभावये मनसि शङ्कर अम्बिकेशम्। अच्युतं केशवं रामनारायणम्
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरे।
वासुदेवं हरे।
श्रीधरं माधवं गोपिकावल्लभं
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधवं
श्रीधरं राधिका राधिका राधिकं
माधवं श्रीधरं राधिका राधिकां। अच्युताष्टकं यः पठेत्
मान्छेले दुई मुहूर्तलाई पनि सदुपयोग गर्न सक्छ। खट्वाङ्ग नाम गरेका राजा थिए। यिनले मेरो आयु कति छ भनेर देवतालाई सोधैछन्, तिम्रो आयु 2 वर्ष। जाऊ गएर 2 मुहूर्त दिव्य तरिकाले पृथ्वीमा आएर नाम सङ्कीर्तन गरे। 2 मुहूर्त हुने बित्तिकै भगवानको धाम प्राप्ति। त्यसै कारणले भगवान श्रीहरिको चिन्तन मनन कीर्तन एकैछिन, एकै क्षण, एक पल, एक।